हामी अहिले यहाँ छौँ। अब हामी जाने रुट भनेको अब यो रुट हुन्छ कि अब यो रुट भएर हुन्छ घुसा। अनि हाम्रो आजको बास हुन्छ सिती भन्ने ठाउँमा। अनि सितीबाट अनि हामी फेरि जान्छौँ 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 जान्छौँ, बेस क्याम्पमा जान्छौँ। मकरीघाटको बजारमा यहाँ चाहिँ हाम्रो के छ भने पर्यटकीय सूचना केन्द्र, टुरिज्म इन्फर्मेसन सेन्टर रहेको छ। र अनि यहाँ हजुर यहाँ आइसकेपछि चाहिँ अनि हामीले एन्ट्री गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ रेकर्डहरू हुन्छ सबैको, अनि कति पर्यटकीहरू आएर कति पर्यटकीय सकुशल फर्क्यो भन्ने यहाँ डाटाहरू राख्नुहुन्छ उहाँले। अनि के पर पर्सन चाहिँ 50 रुपिस जति रेज गर्नुहुन्छ उहाँले, उठाउनुहुन्छ। अनि पछि उहाँले त्यो उठेको पैसाले चाहिँ उहाँ सरसफाइ यताउतामा युटिलाइज गर्नुहुन्छ। ओके, यात्रा तल मकरीघाटबाट सुरु भएको हो र यो उकालो चढ्न नसकेर, यो पुरै उकालो नसकेर 10-15 मिनट हिँड्ने बित्तिकै थाकेर अनि उहाँ चाहिँ उहाँ सर भेटिनु भएको छ, सामान माथि लग्दै हुनुहुन्छ। अनि नसकेर हाम्रो ब्याग लगिदिनु नि त भनेर भन्यौँ, उहाँले चाहिँ हेल्प गरिदिनु भएको छ। उहाँले ब्याग माथिसम्म डाँडा क्रस गरिदिनुहुन्छ। अनि अब हामी विदाउट ब्याग रहेको छ हामीहरूको एनर्जी ड्रिङ्क्स र खच्चडमा ब्याग लोड गरिएको छ। उता अर्को ब्याग लोड हुँदैछ अनि उताबाट बाँकी खच्चडहरू आइरहेका छन्।
यहाँनिर
यो जुन देखिरहेको गाउँ छ यो भनेको घुसा गाउँ हो, जहाँ चाहिँ हामीले फोन गरेर हामी खाना खान आउँछौँ भनेर भनेको थियौँ। तर हाम्रो ब्याग चाहिँ मिस कम्युनिकेसन भएर चाहिँ उहाँ चाहिँ अर्को बाटोबाट जानुभयो। अनि अहिले हामी चाहिँ ब्यागको लागि यहाँ पर्खिरहेका छौँ। यो देखिरहेको गाउँ त्यता पर्यो। अनि हाम्रो जानुपर्ने बाटो रहेको यो तलको लोवर सर्किट हुँदै हामी त्यो बाटो भएर जानुपर्ने थियो, तर चाहिँ उहाँ चाहिँ खच्चड लगेर चाहिँ उहाँको खच्चड हिँड्ने बाटो यो आएकाले अनि पिपलकोट हुँदै उहाँ चाहिँ माथि जानुभयो। अनि त्यहाँबाट चाहिँ उहाँको चाहिँ माथि नै माथि हुँदै हुँदै उहाँ न के रे यहाँ के गाउँपालिका कि नगरपालिका
अपी हिमाल
अपी हिमाल गाउँपालिकाको त्यहाँ सामान पुर्याउनु पर्ने थियो।
सामने भन्दा नि 4 मर्खोलामा चाहिँ पुग्नु भएको छ भन्नु।
अनि अब त्यसपछि चाहिँ अनि अब हाम्रो चाहिँ खच्चड चाहिँ माथिसम्म आउँछ, त्यहाँबाट चाहिँ अनि ब्याग हाम्रो तल यता यहाँ दोकानसम्म ल्याइदिनुहुन्छ। अनि त्यहाँबाट हामी ब्याग लगेर फेरि हामी तलको सर्किटमा त्यहाँको बाटोमा चाहिँ भेट हुन्छौँ। अनि त्यहाँबाट फेरि हामी माथि चढ्दै चढ्दै जान्छौँ। अनि ठ्याक्कै यो देखिरहेको तपाईँको अपी हिमाल रहेको छ। तपाईँको यो ठाउँलाई के भन्छ दाइ?
भट्टार भन्ने।
भट्टार भन्छ यसलाई। हजुरको नाम?
मेरो ब्रिजित सिंह धामी हो।
ए ब्रिजित सिंह धामी, धेरै धेरै धन्यवाद दाइ। अनि उहाँ सरको नाम चाहिँ के पर्यो?
मेरो नाम त अमर राम विक।
ए ओके, उहाँ सरले चाहिँ धेरै हेल्प गर्नुभएको छ। तलको हामी बाटो बिर्सेर अर्को बाटो गइरहेको थियौँ, उहाँ सरले चाहिँ होइन त्यो बाटो गलत हो, यताबाट आउनुहोस् भनेर आयो। अनि उहाँलाई चाहिँ सोध्यौँ, अनि उहाँ सरसित हामीले कुरा गऱ्यौँ। यसरी यसरी चाहिँ हामीले एउटा खच्चडबाट चाहिँ हाम्रो ब्यागहरू लगेको थियौँ बोक्न नसकेर। अनि उहाँ चाहिँ कता जानुभयो, कुन बाटोबाट आउँदै हुनुहुन्छ भनेर सोधेको। उहाँले चाहिँ अर्को बाटोबाट हो, तपाईँहरू तलबाट आउनुभयो, ठिकै छ, तपाईँको त्यो सामान चाहिँ म यता तल ल्याइदिन्छु भनेर भन्नुभएको छ। यो देखिरहेको जुन यो रुख देखिरहेको छ पिपल कोट भन्छ त्यसलाई, त्यहाँ चाहिँ पसल छ। अनि उहाँले चाहिँ त्यहाँ ल्याइदिनु भयो खच्चडबाट ब्याग। अनि हामी झरेको चाहिँ यता तलको बाटोबाट थियो। अनि त्यहाँबाट चाहिँ ब्याग लिएर यस्तो हुँदै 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 यताबाट यो डाँडा यतातिरबाट उता अपी गाउँपालिका जाने रे, अनि पालिकासम्म।
पुरा माथि
अनि यहाँबाट चाहिँ झरेर ब्याग ल्याउने हो अब त्यहाँ कतिको बाटो छ त्यो त्यहाँदेखि यहाँ आउने?
यो दोकानसम्म।
अब ब्याग लिने बाटो तपाईँ जानु लाग्नुभएको छ। हामी मर्खौला पुगेका छौँ। वडा नम्बर 4 हो क्या हो नि, वडा नम्बर 4मा। अनि उहाँ चाहिँ यहाँ पसलका साउजी चाहिँ खाना खान घर जानुभएको थियो, आउनुभयो। अब पसल ससल खोल्नुभयो। अब हामी चिया सिया खान्छौँ। दुधवाला चिया हो कि कालो चिया हो?
चिया त छैन।
ए चिया छैन? अनि के पाइने हो त?
चाउचाउ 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 कस्तो कस्तो काँचो चाउचाउ खाने कि कस्तो खाने? फाइनली उहाँ चाहिँ हाम्रो ब्याग लिएर आइपुग्नु भयो। दुइटै ब्याग भिरेर आउनु भएको छ। धेरै धेरै धन्यवाद। मर्खौला छौँ। भाटभटेनीमा हामीले ट्रेकिङ स्टिक खोज्दाखेरि पाएनौँ। अनि यहाँको स्थानीय दिदीले चाहिँ हाम्रो लागि ट्रेकिङ स्टिक बनाउँदै हुनुहुन्छ। यहाँको यो बाँस पनि छुट्टै किसिमको हुँदो रहेछ। दिदी हजुरको नाम?
मेरो नाम सुशीला रोकाए।
उहाँ सुशीला रोकाया हुनुहुन्छ। दिदीलाई धेरै धेरै धन्यवाद। म एकदम राम्रो स्टिक बनाइदिन्छु भनेर उहाँले यस्तो दामी ट्रेकिङ स्टिक भन्दा पनि बब्बाल बनाइदिनु लाग्नु भएको छ। नवीन सर, उहाँ नवीन सरलाई चाहिँ मैले आफ्नो स्टिक दिएको थिएँ। अनि उहाँको घरबाट चाहिँ मैले यो स्टिक बनाएको थिएँ। हामी हराएको अवस्थामा रहेका छौँ र यहाँ आउँदै गर्नुभएको बाजेलाई हामी सोध्नेछौँ। बाजे, काफलधारा कता हो जाने बाटो? यही हो? त्यहाँ अगाडि होटल सोटल खाना खाने केही छ कि?
होला।
ए ओके, धन्यवाद बाजे। हस् त, अब हामी अगाडि जाँदैछौँ, हाम्रो यात्रा बढ्दैछ। यो तल देखिरहेको काफलधारा हाम्रो खाना खाने ठाउँ। अनि माथि जुन देखिरहेको गाउँ छ यो चाहिँ घुसा। हामीले खानाको लागि यहाँ भनेको थियौँ तर हामी त्यहाँ पुग्न सकेनौँ, त्यही भएर अब खाना यहाँ खान्छौँ, खाजा चाहिँ हामी माथि गएर खान्छौँ। फाइनली हामी काफलधारा आइपुगेका छौँ मर्खौलादेखि। मर्खौलादेखि त हो नि दाइ? ए
मर्खला होइन माथि
त्यो ठाउँको नाम के हो?
के कोठा भन्छन्, माथि कोठा घुम्दै
ए कोटाबाट त होइन, हामी यहाँ मर्खौला यहाँनिरको के दोकान छ त?
मर्खला, कोठा हुँदै मर्खला।
मर्खौला। अब त्यो डाँडादेखि चाहिँ आएनौँ तर हाम्रो ब्याग चाहिँ आएको थियो। अनि दाइको नाम?
जित सिंह जागरी।
ए उहाँ दाइको उहाँ चाहिँ अब हामी खाना खाँदैछौँ। हाम्रो अब पुग्नुपर्ने चाहिँ गौसा घुसा गौसा घुसा घुसा पुग्न सकेनौँ।
होसा घुसा घुसा।
अब खाना खाउँछौँ, भोक लागिरहेछ। यो झर्नाको नाम के हो दाइ?
यो झरनाको यो लिथेल छडा भन्ने
ए लिथेल छरा, एकदमै ठुलो छ। ओके, अनि हिउँ परिरहेछ कि छैन सर त्यतातिर?
हिउँ परेको छैन कहाँ अहिले हिउँ पर्छ?
ए हिउँ परेको छैन? ए
कपालमा परिरहेछ, साइडमा परिरहेछ, राम्रो छ।
अच्छा अच्छा। अनि कहाँबाट हो त दाइ?
हामी पोखरादेखि।
पोखरादेखि।
हजुर।
उतै पोखरा कास्कीबाट?
हजुर, कास्की पोखरै।
अच्छा ओके।
तपाईँहरू कहाँदेखि?
हामी धनगढीबाट। हामी आएको त्यो पुल रहेको छ। अनि त्यो घरबाट यो उकालो उकालो चढ्दै चढ्दै यो रेलिङ हुँदै हुँदै यता आइपुग्यौँ। विशाल पहाड देख्न सक्नुहुन्छ यता। अब यहाँ हामी डाँडाको टुप्पोमा जानुपर्छ।
तपाईँ यो घुसाको फेदमा पुग्नुभयो, यहाँदेखि गएपछि लाटामाडो भन्ने ठाउँ आउँछ, नाली लाटामाडो। त्यहाँबाट गएपछि आइलो बप्पी भन्ने लेखा छ डाँडोमा, लास्ट डाँडोमा।
ओके।
त्योभन्दा हल्का पर छ सानो मन्दिर छ बाटोकै ठ्याक्क साइडमा, अनि त्यहाँबाट सिटी गाउँ देखिन्छ।
हजुर, त्यहाँ पुगेछ भने तपाईँलाई फोन गर्ने।
त्यहाँ तपाईँ त्यो सिटी गाउँ देखिने बित्तिकै सिधै पारी सिधै अगाडि देखिन्छ सिधा सिटी गाउँ। त्यहाँ पुगेपछि फोन गर्नु, म भाइलाई लिन आइज भनेर फोन गर्नु।
अनि भाइको नाम?
भाइको नाम कविन्द्र धामी, मेरो नाम चाहिँ किरण धामी।
कविन्द्र धामी।
ओके हस्।
अनि फोन नम्बर भनिदिनु न।
फोन नम्बर मैले मोबाइल घरमै बिर्सेँ।
ल तपाईँको नम्बर भन्नु ल।
मेरो 9766982420।
घुसामा विश्राम गरिरहेका छौँ। अनि उहाँ सरजी सामान राखेर हामी, अनि खुट्टा लास्टै दुखेको थियो, डिएफओ जेलले अलिकति यहाँ चिल भइरह। अनि अब डिहाइड्रेसन हुन्छ भनेर हामी एनर्जीको लागि आफ्नो पावर बुस्ट गर्नको लागि चाहिँ हामी नवजीवन खाइरहेका छौँ। अब एउटा प्याकेट नवजीवन मैले खान्छु, त्यसपछि उहाँ सरले अर्को प्याकेट खानुहुन्छ। यो देखिरहेको घुसाको बजार होमस्टे रहेको छ। र अनि यो तल देखिरहेको हामी बिहान खाना खाएर आएको 1 बजे, अनि यो डाँडा चढेर आएको। अब यो डाँडा हुँदै यो डाँडा कट्नुपर्छ। घुसाभन्दा केही हाइटमा आयो भने तपाईँले यहाँ भेटाउन सक्नुहुन्छ नाली होमस्टे, अपी हिमाल 2 घुसा नालीमा। प्रोप्राइटर रविन्द्र धामी, फोन नम्बर यहाँ माथि रहेको छ। यहाँ चाहिँ यदि मान्छेहरू आयो भने कतिजना जति अटाउन सकिन्छ यहाँ एक रातमा?
यहाँ आउनु सक्छन् 50-60 जना, 100 जना पनि आउँछन्। यो पुरा यो घर, यो चार कोठा चाहिँ यहाँ छ होमस्टे।
ए ए हजुर। अनि खानासानामा के के पाउँछ?
खानामा जे खोजे त्यो पाइन्छ।
यहाँ कोक हो, त्यो कोक हो कि कोकको अर्को क्रस कोला यताउता त्यस्तो के हो?
हेर त के छ।
ओरिजिनल हो कोका कोला? ए ओरिजिनल छैन। अनि यहाँ विभिन्न आइटम, मदिराका आइटमहरू पनि पाउँछ, बियर, रम, हुस्की सबै। लाटामाण्डौ उता सतगङ्गा अपी बेस क्याम्प। नाली। अहिले हामी अल्टिट्युड 2430मा आइपुगेका छौँ। अर्को स्थान भनेको आरुखोडा, 1 घन्टा 30 मिनट लाग्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो जस्ट घुम्ती छ नि, त्यहाँ घुम्तीमा चाहिँ I love अपी भन्ने चाहिँ एउटा फोटो खिच्ने ठाउँ बनाइएको छ। र अनि हामी त्यहाँ जानको लागि चाहिँ यो बाटो हुँदै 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 यस्तो घुमेर यस्तरी जानुपर्छ। अनि यहाँ देखिरहेको हिमाल चाहिँ कुन चाहिँ हिमाल हो थाहा भएन। समय रहेको छ 6:30 र हामी यो रात्रिकालीन यात्रा गर्दैछौँ। अब सिटीसम्म पुग्ने भनेर आँटिसकेपछि हामी केटाहरू ल हिँडिदिउँ त चल्दिउँ चल्दिउँ भनेर हामी हिँडेको है। अनि हामीलाई चाहिँ सिटीमा क्रिस होमस्टेको ओनरको छोरा सायद हामीलाई लिन आउँदैछ होला। जुन यहाँबाट देखिरहेको दृश्य छ, यो झिलिमिली लाइट, झिलिमिली झिल्का साथ मिल्का सिटी भनेको चाहिँ त्यही रहेछ सिटी।
त्यही हो सिटी? ए सिटी।
तिमी आएको भाइ? नमस्कार। अनि दिदीलाई छोडेर तिमी कता भागिदिएको? ओके। समय साँझको 7:55 भएको छ र हामी जुन सिटीको अन्तिम गन्तव्य क्रिस होमस्टेमा आउनुपर्ने थियो आइपुगेका छौँ। अङ्गद जागरीको होमस्टे। 5 बजेबाट चाहिँ हामी कन्टिन्युसली हिँडेको हो। अनि अहिले फाइनली चाहिँ 8 बजे हामी आइपुगेका छौँ। अनि उहाँ बहिनी चाहिँ हामीलाई लिन आउनुभएको थियो बिच बाटोसम्म। ए अहिले हामी क्रिस होमस्टेमा छौँ। अहिले हामी यहाँ थर्ड फ्लोरमा यहाँ हामी आगो ताप्दै बसिरहेका छौँ। अनि आन्टीको नाम के हो?
मेरो नाम कलावती जागरी।
कलावती। तिम्रो नाम के हो?
मिरा जागरी।
मिरा? मिरा जागरी त क्लास 10मा पढ्दै रहेछ नि।
होइन उता।
कति वर्ष भयो आन्टी यहाँ तपाईँले बस्न थाल्नुभएको सिटी?
सिटीमा?
सिटी त हाम्रो पुर्ख्यौली यहीँ।
यहीँ हो है?
जन्मिनु भयो यहीँ, हुर्किनु भयो यहीँ, बिहे पनि यहीँ गर्नुभयो?
माइती घुसा हो।
ए, माइत घुसा।
माइती घुसा।
के भन्छ यो पहिली सिटी।
अनि यहाँ यो चाहिने खाद्य सामग्रीहरू खरिद गर्नको लागि चाहिँ कता जानुहुन्छ, कताको बजारतिर?
उतै तल मकरगाड।
ए मकरगाड।
मकरगाड।
पहिला पनि त्यहीँसम्म बजार थियो, सामानहरू आउँथ्यो कि यो भर्खर?
पहिला त तल जान्थे लठीनाथ त्यहाँ।
ए लठीनाथ।
अलि जाउँ त।
यो गोकुले भन्दा कति टाढा पऱ्यो लठीनाथ? त्यो लटी भने अलग कि लठीनाथ पनि अलग हो?
लठीनाथ मकरगाड माथि, लठीनाथ तल।
हजुर।
लठीनाथ हामी गएनौँ।
अनि यो
हजुर लठीनाथबाट आउनुभयो हो।
हो? ए थाहा पाएन त्यसो भए।
अनि भनेपछि यो तपाईँको यो होमस्टे सञ्चालनमा ल्याएको कति वर्ष भयो तपाईँलाई?
यो होमस्टे सुरु गरेको
2 वर्ष।
ए 2 वर्ष भयो। भनेपछि यो अहिले अपी बेस क्याम्पमा जुन यो आन्तरिक पर्यटकहरू जुन बढ्दै गइरहेछन्, यो बढ्न थालेको यो 2 वर्ष जति भयो कि या पहिले पनि अलिक फाटोफुट्टो आउने गर्थ्यो?
अगाडि पनि हो, खास मैले चलाएको अब 2 वर्ष लागेको।
आउँथे? भनेपछि अहिलेको यो जुन अहिले जुन टुरिस्ट आउने यो अहिले यो क्रेज भइरहेछ, यो भनेको अहिले चाहिँ धेरै भइरहेछ कि कस्तो बढ्दै गइरहेछन् अहिले?
अहिले बढ्दैछन्।
बढ्दैछन्। भनेपछि अनि अब यो
मान्छेले बिस्तारै थाहा पाउँदैछन्, अपी भने कहाँ हो, के हो।
बाटोहरू पहिले पनि यस्तै थियो कि अहिले के बाटोमा सुधार भइरहेछ अहिले यो अपी बेस क्याम्पमा?
बाटोमा पहिलेको अहिले त धेरै सुधार छ त उसो अगाडिको देखि।
हजुर।
अगाडि त यो खेच्चर आउँदैन थियो, अहिले त खेच्चर पुरा माथि नै बेस क्याम्पै पुग्न सके।
अनि यो खाद्य सामग्री चाहिँ खच्चरले माथि पुगाइन्छ?
खेच्चरले ल्याउँछन् मान्छेले।
यो अनि खच्चरहरू चाहिँ यो सामग्रीहरू पुर्याउने बेला मात्र खच्चरहरू जान्छन् कि या अरू बेला पनि हिँडिरहेको हुन्छ या त्यहाँबाट ल्याउने सामान या पुगाउने सामान या मान्छेहरूको ब्यागहरू या सामग्रीहरू लगिदिने गर्छन् कि के
त्यस्तो अझ हजुरले भन्नुभए लग्छन्, अब खालि फेरि जाउँदैन।
ए। अनि यदि लग्यो भने अपी बेस क्याम्पसम्म कतिमा लान्छन् उनीहरूले? त्यहाँ जातै लोथेलवाला हुन्? ए, लोथेल कस्तो रहेछ?
छेत्री।
छेत्री।
छेत्री हो, सबै छेत्री हो।
ए।
त्यो अब जात भने
अनि यहाँ बोल्ने भाषा होइन दार्चुलाकै भयो नि?
डोटेली भाषा। डोटेली भाषा।
डोटेली भाषा पनि बोल्छ नि? डोटेली भाषा दार्चुले
डोटेली भाषा त
सबै डोटेली।
दार्चुला भन्ने नि डोटेली भाषा।
ए, म डोटीकै त हो त, म डोटेली त हो। अनि सरको नाम चाहिँ के पर्यो?
प्रेम जागरी हो, प्रेमल जागरी उसो हाम्रो। त्यसो पढाइमा जाने प्रेम जागरी भन्ने छ होइन।
अनि यहाँको चाहिँ हावापानी क्लाइमेटहरू टेम्परेचरहरू कस्तो हुन्छ? गर्मीको बेला निकै गर्मी, जाडोको बेला जाडो, कस्तो?
ए त्यस्तो छैन सर, यो गर्मी जाडो हाम्रो चाहिँ
हाम्रो तति यहाँ गर्मी पनि धेरै तराईको जस्तो हुँदैन, घाम पनि तति तराईको जस्तो धेरै हुँदैन।
हजुर। अनि
चिसो भेल तति तराईका जस्तो हडभित्ती चिसो नै हुने।
अनि मच्छर सच्छर लाग्छ कि यहाँ?
आजकल त लाग्छ सर।
यहाँ मच्छर यहाँसम्म पुगिसक्यो तराईबाट?
यहाँभन्दा पुरो माथि नै लागन्नाले सकभरि खेच्चरले लस्यो के
अनि जुका पिउसा यिनीहरू?
जुका त लाग्दैन।
लाग्छन्, अलिअलि लाग्छ, धेरै त लाग्दैन, लाग्छ।
काहीँ काहीँ लाग्छ। कति बर्खामा लाग्छ, आजकल
हजुर, त्यही लागे पनि बर्खामा लाग्छ होला। आजकल लाग्दैन।
अनि जाडोमा यतातिर हिउँ पर्छ कि?
पर्छ।
यहाँ हिउँ पर्छ मजाले।
जाडोमा पर्छ
अन्डलस
पर्छ।
अन्डलस।
अनि यहाँ चाहिँ त्यस्तो त हुँदैन नि। अब कस्तो भनेपछि अब वैशाखदेखि गर्मीयामसम्म अनि बर्खायाम यता बस्ने, अनि जाडोमा चाहिँ पुरा हिउँ पर्छ भनेर सब अन्यत्रतिर सर्ने त्यस्तो त हुँदैन? नत्र जुम्लातिर प्रायः त्यस्तै गर्ने कि।
हाम्रो त सब कहीँ जाँदैन, यतै हो, पुर्ख्यौली यहीँ हो।
हिउँ परे पनि यहीँ नै बस्नु छ।
कति पर्दैन।
त्यति धेरै हिउँ पर्दैन कम हुँदै गयो।
हल्का हल्का। आगो ताप्दै मस्त बस्नु।
अगाडिको धेरै कम छ त। आजकल हिउँ पनि हिमालमा पनि छैन।
अच्छा।
धेरै कम छ त आजकल। टमाटर
त्यही त। अनि अब बहिनीलाई सोधौँ होइन, जुन हाम्रो यो जुन हिँडाइ थियो नि, त्यो हिँडाइले हामी भोलि त्यहाँ अपी बेस क्याम्प या धौलीवडा हाम्रो स्थान बसाइ चाहिँ कहाँ हुने हो भोलि?
धौलीवडा हुनसक्छ।
धौलीवडामा भनेपछि हामी
सिधै छिटो हिँड्यो भने त बेस क्याम्प नै पुगिन्छ। धौलीवडाबाट 1 घन्टा जति त हो बेस क्याम्प।
ए, तर ठाडै उकालो छ अरे हो?
हामीलाई आधी घन्टा, हजुरलाई 1 घन्टा।
ठाडै उकालो छ अरे?
त्यति धेरै उकालो त होइन, धौलीवडाबाट बेस क्याम्प जानलाई उकालै हो। अनि यता त त्यति धेरै उकालो त होइन, उकालो त उकालो हो, तर धेरै होइन।
अनि अब जस्तै अब हामी यहाँबाट निस्क्यौँ भने अर्को ठाउँ हामी कहाँ पुग्छौँ?
थाइकोट।
थाइकोट, थाइकोटबाट छिरछिरे, छिरछिरेबाट अनि चिमार, चिमारबाट धौले खोला, भल्ले खोला, भल्ले खोला, त्यसपछि
भल्ले खोला।
धौलीवडा।
धौलीवडा। अनि हामीलाई धौलीवडा पुग्नलाई कति घन्टा लाग्छ त?
कति घन्टा? 5-6 घन्टा।
अनि धौलीवडाबाट चाहिँ अपी बेस क्याम्प जाने कुनै फाटेको बाटो या कन्फ्युज हुने बाटो त्यस्तो केही छ?
त्यस्तो त छैन।
जस्तै अहिले भनौँ न, यहाँ हामी चौपदाबाट आउँदाखेरि एउटा बाटो माथि गइरहेको थियो, एउटा बाटो चाहिँ तल थियो नि त। त्यो खास त्यस्तो नयाँ आएको मान्छेले त त्यो नयाँ बाटो चाहिँ हो जस्तो लाग्दैन नि त। ठुलो बाटो देख्दाखेरि मान्छे ठुलो बाटोबाट
त्यस्तो त मलाई खासै थाहा छैन, म त्यति धेरै गए पनि छैन, एकचोटि गए हुँ।
ए, अपी बेस क्याम्प गएको एकचोटि?
एकचोटि गए हुँ, त्यति कन्फ्युज त।
अनि कालीढुङ्गा पनि गयो?
त्यता त गएन, म माथि रिङ्गेतालतिर गएँ हुँ।
ए, रिङ्गेताल, त्यो चाहिँ अपी बेस क्याम्पबाट कति टाढा पऱ्यो?
2 घन्टा।
2 घन्टा। त्यसको लागि पूर्व पश्चिम कतातिर जानु पऱ्यो, कुन दिशातिर जानु पऱ्यो?
पूर्व के हो, पूर्व दिशाबाट पढाइन्छ।
यो त्यो कहाँ होला?
रिङ्गेबान।
रिङ्गेबान।
रिङ्गेबान पश्चिम।
पश्चिम हो।
एकदमै भयो।
कालीढुङ्गा पूर्व हो।
चाइना भने
चाइनाको बोर्डर हो।
भनेपछि त्यो ठाउँहरू हामी घुम्नलाई कालीढुङ्गाको लागि पूर्वतिर जानु पर्यो, त्यो रिङ्गेतालको लागि पश्चिमतिर जानु पर्यो।
पूर्व।
पूर्व भयो होइन, यो चाहिँ हाम्रो पूर्व हो, उत्तर दक्षिण त्यसो भयो नि त।
अनि अब यो दुईवटा चपचप पकाएको कति मूल्य हुन्छ?
100 रुपियाँ।
100 रुपियाँ। अनि यहाँ खानाको कसरी छ?
300।
300। अनि खानासाना खायो भने बस्नलाई फ्री हुन्छ?
होइन त्यस्तो।
नत्र हाम्रो पाहाडतिर त त्यस्तै हुन्थ्यो।
यता त हुँदैन।
खानासाना खायो भने बसेको चाहिँ फ्री हुन्थ्यो। ए, अनि बसेको चाहिँ कसरी छ?
एकजनाको 300।
ओहो, एउटा तर एकजनाको 300 भने चाहिँ खासमा त इन्डियाको सिस्टम भएको भए पर बेड होइन, पर बेड सिस्टम गरेको भए राम्रो हुन्थ्यो नि। पर बेड 60, 100।
सर अब पुरा माथि यसो यतिकै मान्छे हुन्, यतिकै सुत्नमा 500 लाग्छन्।
हजुर हजुर। ए भनेपछि यो पनि बिस्तारै बिस्तारै अन्नपूर्ण बेस क्याम्प जस्तो महँगो हुँदै गइरहेछ,
अब हामीले त थाहा छैन। अब
बिस्तारै बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै तपाईँहरूले पनि तपाईँहरूको पनि बढ्छ, सबै कुराहरू हुन्छ, किनकि मान्छे आउने बढ्दै जान्छन्।
महँगो गइरहेछ।
हामीले त्यति थाहा पाएको छैन सर। अब पहिलो पहिलो हो कति अब यहाँको मान्छेले कोही छैन अब।
हिजोसम्म कोही पनि थिएनन् आउने, एक दुई वर्ष अगाडि मान्छे आउँथेनन्, एक दुई वर्षपछि मान्छे थपिए, अबको 2-4 वर्षपछि झन् मान्छे थपिन्छन्। मान्छे थपिँदै गएपछि भोलि त तपाईँको 300बाट 500 भोलि पुग्छ। त्यसमा त मान्छे बढ्दै गएपछि व्यापार बढ्ने त हो।
त्यही हो,
अनि कतिको नाफा भइरहेको छ, प्रफिट फाइदाहरू त्यतिकै सिजनको बेला?
केही छैन सर। अब हाम्रो के भन्छ अरे,
त्यति नाफा त अब मकरीघाटबाट ल्याउनु पर्छ।
अब खेतरले
मकरीघाटबाट भन्दा नि त्यता अस्ति त बाटो बिग्रेर उता माथिबाट ल्याउनु पर्थ्यो, पुरै
त्यो खण्डेश्वरीबाट
ए खण्डेश्वरीबाट।
दिनभरि लाग्थ्यो खेचरमा पनि।
खेतर
जस्तै अब यो
त्यही भएर अलि यता भाडोले गर्दा कमै छ।
केही छैन।
जस्तै भनौँ न अब यो दसैँ तिहारको अघिबाट आउनु सुरु गरे, अनि अहिलेसम्म कति पर्यटकहरू चाहिँ आएर बसे यता होटेलमा?
आफ्नो
यो दसैँपछि,
दसैँपछि
दसैँपछि त्यति गिन्ती गरेन,
दसैँको वरिपरिबाट अहिलेसम्म
पोहोरको सालभन्दा अहिले धेरै छन्, त्यति हामीले उ गरेको छैन, डाटा बनाएको छैन।
भनेपछि अब बिस्तारै बिस्तारै पर्यटकहरू आउँदै गर्छन् अनि फाइदा त धेरै
पोहोरको भन्दा धेरै छन्,
अर्को भन्दा धेरै छन्।
धेरै छन्। पोहोरको भन्दा त धेरै धेरै छन्।
अब बढ्दै जान्छ।
पोहोर साल त कम भयो,
इन्डियाबाट पनि आउँदैछन् अब केही दिनमा 15-16 जना आउँदैछन् इन्डियाबाट।
पोहोर साल पनि आइयो नि त 11 जना।
अनि जस्तै अब नि
इन्डियाको मान्छेले सबै सामान उतैबाट ल्याउँछन्, आफ्नो पकाइ खाने पनि उतैबाट लिएर यहीँ आफूले पकाइ
ए ओके, बस्ने पनि आफ्नै लिएर आउँछन् क्या टेन्ट सेन्ट,
बस्ने त ल्याएको थिएनन्,
सब लसे घाँस सब लसियाले पाथी
ग्यास स्यास रासन सासन सब लिएर आउँछन्।
खानेकुरा हुनु पर्थ्यो,
खाने खाने सब लसिए थियो।
पकाउने भाँडा ती सबै बोकेको
ओके। अनि जस्तै अब यहाँ होमस्टे बाहेक आम्दानी गर्ने बाटो अन्य अन्य पनि अरू छ?
अझ यसपालि दुई
गुम्बा।
एर्सा गुम्बा। अनि यहाँ चाहिँ एर्सा गुम्बा टिप्नको लागि कुन सिजनमा गइन्छ?
वैशाख जेठ।
वैशाख जेठतिर। अनि कति जति लिएर आइन्छ? अनि यसको यहाँ एर्सा गुम्बा टिप्नको लागि कुन ठाउँतिर जानुपर्छ?
त्यही हो बेस क्याम्पै
त्यही माथि
बेस क्याम्पतिर। अनि मजाले पाउँछ।
त्यतै मजाले
अनि यहाँ पनि बस्नु
मजाले त पाइँदैन।
एउटा किलो भेट्नलाई धौधौ हुन्छ आजकल त। अगाडि त पाइन्थ्यो, पहिला पहिला पाइन्थ्यो, आजकल त एउटा भेट्नलाई दिनभरि हेरेर
पहिला पहिला प्रशस्त पाइन्थ्यो, आधुनिक पाइन्थ्यो।
अनि यो यात्रा गुम्बा कस्तो फेरि फल्छ?
जस्तै दिन
अब जस्तो यो वर्ष टिप्नुभयो ल, तपाईँहरूले 5000 यात्रा गुम्बा त्यो ठाउँबाट टिप्नुभयो, अनि फेरि अर्को वर्ष त्यो कसरी हुन्छ त त्यो ठाउँमा?
यो हुर्किने उत्पादन हुने केबाट?
त्यो जिउँदो किरा हुन्छ त्यो पहिले
त्यो घट्छ कि त्यो बढ्छ कि
अच्छा, किरा।
त्यो घट्दै छ सर, धेरै घट्दै गयो त।
त्यो तपाईँहरूले त्यो त हो, तपाईँहरूले टिप्दै गएपछि त्यो घट्दै जाने हो कि?
त्यो मान्छेले अब त्यसको अन्डा सबै उयोर मर्छ कति किरा, त्यसो भएर धेरै अगाडिको भन्दा त अहिले त धेरै कम छ त सर।
ए हिँड्दाखेरि ए दिनभर।
कहिले त दिनभरि हेरेर एक किलो भेटाउँदैन, त्यस्तो हुन्छ सर। अब पहिलाको जस्तो छैन,
अनि अनि यो अर्को कुरा के रह्यो भनेपछि जस्तै एर्सा गुम्बा टिप्न जाँदाखेरि यहाँ त्यस्तो उयो केही समिति हुन्छ कि या के आफ्नो युनिटी हुन्छ कि जो पनि गएर टिप्न पायो, नत्र सुन्नमा आयो के हुन्छ कि त्यो ठाउँको आफ्नो आफ्नो एउटा हुन्छ समूह, त्यो समूहले मात्र टिप्न पाउँछ, बाहिरको मान्छेले पाउँदैन।
केही हुँदैन सर। हुन्छ काहीँ काहीँ ठाउँ
ए त्यस्तो छैन, यता सबैले टिप्न पाउँछन्, उता माथि लिएर एउटा
यो के भन्छ भेट
चाइनाको बोर्डर छ।
भेट काट्नुपर्छ अनि सबैले टिप्न पाउँछन्।
काट्नुपर्छ यता, के भन्छ यो ऊ छन्
त्यो काट्दाखेरि कति पैसा तिर्नु पऱ्यो?
500
500 500 नै
500। एक दिनको 500 कि त्यो सिजनको बेला?
नाइ सिजनको बेला।
सिजनको बेला एकजनाको
सिजनको बेला यसपालि मात्रै गरे भन्न त्यहाँ माथि
यसपालि गरे हो।
अच्छा।
यो ऊ छन् अपिनम्बा छन्, अपिनम्बा बसेका छन्।
अब यसपालि त भयो रेन्जर टुरिस्टलाई
त्यो पनि खालि चाहिँ भनेको छैन, केही छैन, खालि सिजनको बेला मात्रै अपिनम्पा रहेका छन् माथि। एकदमै माथि के हुन्छ कसो हुन्छ भन्ने कुरो केही गरेको छैन, खालि त्यहाँ मान्छे मात्र रहेका छन् त्यहाँ। हाम्रो एकदम यथार्थ बताउनु पऱ्यो नि त आफ्नो मान्छेलाई। अब रेन्जरहरू हाम्रो त्यही गोठका तिनीहरू रहेका छन् होइन। अब त्यहाँ काटिया छ मजाले, हाम्रो चाहिँ रहेका छन् त त्यहाँ एकदमै भनिरहेका छन् एकदम त्यहाँ
अनि जस्तै अब तपाईँहरूले यहाँ एर्सा गुम्बा टिप्नुभयो, पाउनुभयो अरे, अब त्यो एर्सा गुम्बालाई चाहिँ कोही मान्छे आउँछ बाहिरबाट, सङ्कलन तपाईँहरूले गर्नुहुन्छ अनि उसले चाहिँ सङ्कलन गरेर बाहिरतिर दिने काम गर्छ कि या तपाईँहरूले नै सिधै काठमाडौँ या विदेशतिर?
होइन होइन, त्यो चाहिँ हाम्रै यहाँनिर हुन्छन्। बाहिरबाट मान्छेहरू कति कति मान्छेहरू यहाँ हेर्न आउँछन्। यहाँ रापपाली, कालीकोट, जुम्ला, रौतहट त्यहाँका मान्छे नि यहाँ पुगेका छन्। यहाँ
अनि एउटा एर्सा गुम्बाको रेट चाहिँ यहाँ कति हुन्छ?
यो त अब अगाडि त अब 400देखि 500, 600, 700 पनि हुन्थ्यो एउटा एर्साको होइन।
हजुर।
1000 1500 पनि पर्छ त।
नि पुगेन। अब रेटले हुन्छ।
यो हाल्नु पर्दैन यो।
हाल्नु दे.
हामीलाई खास अब थाहा भएन होइन।
किन? यो पाकिहाल्यो नि अब।
अब
के पाक्यो?
अन्डा पकाउनु।
1000 रुपियाँ पिस, लेग पिसको चाहिँ
अन्डा अलि यो धेरै हुन्छ, आगो ठुलो हुन्छ। अन्डा गर्छ यतिकोले अन्डा ठिक्क हुन्छ तिम्रो।
अनि चाहिँ यदि हाम्रो यो सिक्किममा चाहिँ खानेकुराहरूमा चाहिँ यहीँको लोकल स्थानीय खानाहरू के के हुन्छ?
आगो त हामीले पनि
रोटी, ढेँडो।
रोटी चाहिँ गहुँको,
गहुँको, मकैको।
ढिँडो, अनि अरू?
मकैको ढेँडो अनि अरू त कोदोको।
कोदो।
अनि भातहरू चाहिँ?
अनि चामल तलैबाट ल्याउनुपर्छ, अनि अरू त सबै यतै पाइन्छ।
प्रायः अनि तपाईँहरू रोटी खानुहुन्छ कि भात खानुहुन्छ धेरै?
दाल त्यस्तो।
एक साथ।
ए, बेलुका रोटी, बिहान भात।
रोटी, दिउँसो।
अनि दाल चाल यहाँ के के पाउँछ?
दाल उही सिमी हो।
सिमीहरू पाउँछ। तरकारीहरू गोबी सोबी?
आलु, कोपी, रायो।
अनि यहाँ फलफुलहरू के के पाइन्छ?
पुलुङ, आरु, हल्का हल्का स्याउ पाउँछ, त्यति धेरै पाइँदैन स्याउ पनि।
पुलुङ भनेको
आलु।
यो
मैले इङ्ग्लिसमा भनिहालेँ होइन।
सेतो सेतो रुख चाहिँ त्यसकै हो। नासपातीको जस्तै रुख।
काफल पाउँदैन? यता काफल पाउँदैन?
काफल त्यस्तो केही पाइँदैन फलफुलहरू।
काफल, काफल।
काफल त्यस्तो नि पाइँदैन यता।
लालीगुराँस त हुन्छ यहाँ।
छ त्यही।